मन्दिरभित्र पसिसकेर अब बिहे हुने टाइममा इन्टरकास्ट भनेपछि गर्न मन भएन
होइन भन।
सिन्दुर हाल्ने काम मात्रै हो नि, होइन र?
हजुर, सिन्दुर हाल्ने मात्रै काम थियो।
जस ब्राह्मणले मान्नु भएन, त्यहाँको पुजारीले मान्नु भएन।
सामान सब रेडी गर्नुभयो होइन, ल अब आउनुहोस् बस्नुहोस्, सामान सब किनेर ल्यायौँ होइन, साइडमा पाइन्छ होइन मन्दिरमा बिहेको सामानहरू सब किनेर आइसकेपछि अनि के हो नानीको नाम के हो, बाबुको नाम के हो, कास्ट के हो भनेर सोध्नु भयो। यिनी चाहिँ बाहुन हो, म चाहिँ कामी हो भनेपछि ओहो हुन्न भनेर रिजेक्ट हानिदिनु भयो।
पछि जाउँ।
दर्शक महानुभावहरू नमस्कार, मेरो नाम गोविन्द्र साउद हो। दर्शक महानुभावहरू, यतिखेर भने म दाङ जिल्लामा छु। आज भने तपाईहरुको माझ एकदमै राम्रो अन्तरजातीय जोडीलाई तपाईहरुको माझ राख्नेछु। भिडियो तपाई कहाँदेखि हेर्दै हुनुहुन्छ?
बुवा मम्मीलाई अब छोडेर आएको त धेरै भयो, माया लागेको छ, याद धेरै आएको छ बुवा मम्मीको।
पिर नगर्नु होला है, छोरी खुसी छ,
दुखी नहुनु होला, छोरी यस्तोसँग गई यस्तो गरी हाम्रो इज्जत माटो मम्मीलाई भनेर दुखी नहुनु होला। जोसँग गए पनि होइन, सबैभन्दा ठुलो आफ्नो मन सफा हुनु पर्यो, आफू खुसी हुन सक्नु पर्यो जुन ठाउँमा गए पनि होइन।
कामीसँग गएको छ, दुःख पाछ, कुन ठाउँमा होला, कति काम गर्न परेको होला, भिर काल्न धाउन पर्यो होला भन्ने नसोच्नु होला होइन। कामी दमाई सार्की सानो र बाहुन छेत्रीहरू ठुलो भन्ने हुँदैन, मान्छे सब बराबर हो। हेर्नुहोस्, मान्छे त एउटा यिनी हो एउटा म हो, मान्छे मानौँ यिनी म पुरुष यिनी महिला, यति फरक हो। हेर्नु, म गरिदिन्छु बिहा हिँड्नुहोस् भनेर गयौँ, फेरि मैले भनेर हुन्छ कि भनेर फेरि बाहुन पनि गएर कुरा गरेर अह हुन्न भनेपछि अब के गर्ने होला, सिन्दुर जहाँ हाले पनि हुन्छ भनेपछि एउटा अम्बेश्वरी मन्दिरदेखि अलि माथि एउटा सानसानो मन्दिर बनाएर रहेछ, त्यही मन्दिरमा शिवजीको मन्दिर रहेछ, त्यही मन्दिरमा गएर सिन्दुर हालियो। त्यही गाउँमा एउटा पण्डित चाहिने रहेछ, पण्डित चाहिँ एउटा त्यो कन्या केटी चाहिँदो रहेछ, त्यही कन्या केटीलाई एउटा पण्डितको रूपमा मानेर अनि त्यहीँ सिन्दुर हालियो।
अटोवालाले बिहे गरिदिनु भयो,
हजुर
एउटा अटो नचिनिएको को को धेरै खुसी लाग्यो। उहाँको नम्बर पनि थियो, दाइ फोन गर्छौँ तपाईँलाई, यति खुसी लाग्यो हाम्रो एउटा होइन यस्तो हो के सहयोग भनिसकेपछि होइन ठुलो गर्न पर्दैन कि, यदि मान्छेलाई सानो पनि एकदम अर्जेन्ट छ भने नि त्यति मान्छेले गरिदियो भने त्यो ठुलै गर्न पर्दैन कि। हेर्नु त्यो आफूलाई आफ्नो लागि हो अति धेरै अमूल्य हुन्छ क्या, त्यस्तै लाग्दो रहेछ होइन। त्यो दाइले धेरै हामीलाई सपोर्ट गर्नुभयो, धेरै धेरै। उहाँले भिडियो हेर्दै हुनुहुन्छ भने दाइ तपाईँलाई हामीले मिस गरेका छौँ है, तपाईँले गर्दा नै हामी आज यो ठाउँमा छौँ, अझै माथि पुग्ने छौँ भन्ने हामीलाई आशा छ, हौसला दिनु होला, कमेन्ट गरिदिनु होला भन्न चाहन्छौँ होइन।
हौसला दिनु होला होइन। मलाई यतिको केटो भएपछि पालेर खान्छ भन्ने सोच हो।
हजुर एकदम।
जस भाइले पनि धेरै माया गर्ने, बहिनीले पनि धेरै माया गर्ने, त्यही भएर त अहिले यहाँसम्म पुगिएको छ।
त्यही भएर त यहाँसम्म आछौँ र होइन भने त कहाँ आउँथ्यौँ र।
ओके,
तिमी बाहेक मेरो भन्नु अरूको नै छ र, सधैँ साथ दिन्छु भन्ने गर्थ्यौ मेरै पर्नु भर।
तपाईँहरूको विवाह चाहिँ कसरी कहाँ गर्नुभयो? सिन्दुर पनि हालिसक्नु भएको छ।
हजुर, हाम्रो बिहा चाहिँ खासमा कहाँ भएर हाम्रो बिहे मन्दिरमा होइन। पहिला चाहिँ हामीले कस्तो सोच बनाएको थियौँ भने अम्बेश्वरी मन्दिरमा गयो।
अम्बेसरी कुन ठाउँ?
हजुर, अम्बेश्वरी मन्दिर त्यहाँ घोरैदेखि हल्का ठ्याक्क माथिनिर पर्छ, आर्मी ग्यारेकको साइडतिर पर्छ।
हजुर।
अनि उहाँ गयौँ होइन। उहाँ गएपछि अलि हुन्छ नि अब अन्तर्जातीय बिहा भएपछि त्यतिखेर भाउजू मात्रै हुनुहुन्थ्यो मेरो बिहेमा, लगभग 3-4 जना मात्रै थियौँ।
ए
मेरो बिहे त एउटा उसले बनाइदियो, कसले गरिदियो भने अटोवाला थियो होइन। हामी फर्क्यौँ, म गयौँ मन्दिरमा, अम्बेश्वरी मन्दिरमा गएपछि हजुर कहाँ भनेपछि बाहुनले हजुर हामी त बिहे गर्न आएको, नाम के हो, कति भयो उमेर, अनि इन्टरकास्ट हो होइन हाम्रो उमेर चाहिँ, अनि यिनी चाहिँ बाहुन हो, म चाहिँ कामी हो भनेपछि अलि पछि झ्याउ हुन्छ इन्टरकास्ट, खोइ केटीको बाउमा खोइ भनेपछि हुनुहुन्न, अब इन्टरकास्ट हो उहाँहरू मन्जुरी हुनुहुन्न भन्नुभयो।
इन्टरकास्ट भनेर चाहिँ नगरिदिएको हाम्रो चाहिँ, पछि झ्याउ हुन्छ भनेर
अनि बाहुनले पनि अब भेजा पहिला त सब सामान रेडी गरिसक्यो, पछि झ्याउमा निकाएको, अनि ओहो हुन्न यस्तो
ए गर्न मानेनन्?
नाइ, इन्टरकास्ट भनेपछि गर्न मन भएन उहाँले।
त होइन भनेपछि अनि फेरि हामी फर्क्यौँ। त्यहाँबाट फेरि भाउजू हुनुहुन्थ्यो हाम्रो साथमा, भाउजू मात्रै हुनुहुन्थ्यो बिहे गर्नु, हामी दुइटा अनि भाउजू, त्यही हाम्रो मेरो भाउजू हुनुहुन्छ, अनि उहाँ मात्रै तिनजना।
त्यति बेला चाहिँ दिदी हुनुहुन्थ्यो।
अनि त्यहाँबाट फर्क्यौँ, फर्केपछि फेरि अटो किन फर्किनु भयो, कहाँ के छ भनेपछि हामी बिहे गराइदिन आएको थिएँ मैले बाबुहरूको, बिहे हुन मानेनन्, के गर्ने होला भन्ने भएपछि भाउजू रनाले आउनुपछि भाउजूले म गरिदिन्छु बिहा हिँड्नुहोस् भनेर गयौँ। फेरि मैले भनेर हुन्छ कि भनेर फेरि बाहुन पनि गएर कुरा गरेर अह हुन्न भनेपछि अब के गर्ने होला, सिन्दुर जहाँ हाले पनि हुन्छ भनेपछि एउटा अम्बेश्वरी मन्दिरदेखि अलि माथि एउटा सानसानो मन्दिर बनाएर रहेछ, त्यही मन्दिरमा शिवजीको मन्दिर रहेछ, त्यही मन्दिरमा गएर सिन्दुर हालियो। त्यही गाउँमा एउटा पण्डित चाहिने रहेछ, पण्डित चाहिँ एउटा त्यो कन्या केटी चाहिँदो रहेछ, त्यही कन्या केटीलाई एउटा पण्डितको रूपमा मानेर अनि त्यहीँ सिन्दुर हालियो अनि आइयो।
भनेपछि तपाईँले रेडी गरेको सामानमा
हजुर
जो सिन्दुर हाल्ने काम मात्रै हो नि होइन र?
हजुर, सिन्दुर हाल्ने मात्रै काम थियो।
जो ब्राह्मणले मान्नु भएन, त्यहाँको पुजारीले मान्नु भएन,
सामान सब रेडी गर्नुभयो होइन, ल अब आउनुहोस् बस्नुहोस्, सामान सब किनेर ल्यायौँ होइन, साइडमा पाइन्छ होइन मन्दिरमा बिहेको सामानहरू सब किनेर आइसकेपछि अनि के हो नानीको नाम के हो, बाबुको नाम के हो, कास्ट के हो भनेर सोध्ने बेला म यो म यो भन्ने बेला ओहो हुन्न, केटीको बाबामा पनि नभएको पछि हामीलाई गाह्रो पर्छ भनेर रिजेक्ट हानिदिनु भयो।
अरू केही भन्नु भएन।
अरू केही भन्नु भएन,
त्यही अब अन्तर्जातीय बिहे भनेपछि उहाँहरूले चाहिँ गर्न मान्नुभयो।
मान्नु भएन
त्यतिखेर मनमा चाहिँ चिसो पस्यो होला नि होइन, दुःख लाग्यो होला नि।
लाग्यो।
त्यसो अब हामी मन्दिरभित्र पसिसकेर अब बिहे हुने टाइममा अब फेरि फर्केर हामी त्यही ठाउँमा जाँदा त अब नराम्रो त लाग्यो नि एकदम।
अटोवालाले बिहे गरिदिनु भयो,
हजुर।
एउटा अटो नचिनिएको को को धेरै खुसी लाग्यो। उहाँको नम्बर पनि थियो, दाइ फोन गर्छौँ तपाईँलाई, यति खुसी लाग्यो हाम्रो एउटा होइन यस्तो हो के सहयोग भनिसकेपछि होइन ठुलो गर्न पर्दैन कि, यदि मान्छेलाई सानो पनि एकदम अर्जेन्ट छ भने नि त्यति मान्छेले गरिदियो भने त्यो ठुलै गर्न पर्दैन कि, हेर्नु त्यो आफूलाई आफ्नो लागि हो अति धेरै अमूल्य हुन्छ क्या, त्यस्तै लाग्दो रहेछ होइन। त्यो दाइले धेरै हामीलाई सपोर्ट गर्नुभयो, धेरै धेरै उहाँले भिडियो हेर्दै हुनुहुन्छ भने दाइ तपाईँलाई हामीले मिस गरेका छौँ है, तपाईँले गर्दा नै हामी आज यो ठाउँमा छौँ, अझै माथि पुग्ने छौँ भन्ने हामीलाई आशा छ, हौसला दिनु होला, कमेन्ट गरिदिनु होला भन्न चाहन्छौँ होइन।
हौसला दिनु होला होइन। अब रमाइलोतर्फ जाउँ होइन, हजुरले गीत पनि गाउनुहुन्छ।
हजुर, यसो गाउने प्रयास गर्छु, गाउने प्रयास गरिरहेको छु अझैसम्म।
दुःख पर्दा क्या मलाई बोर लाग्यो भनेर सीताले यो गीत सुनाउनुहोस् भन्नुभएको छ कि छैन?
यिनले भन्ने छ र म गीत गाउँछु भने नगीत गाउनु नि जानु अनि मैले फेरि यस्तो हो, मैले गीत गाइरहेको छु, यिनले झ्याउ मान्छन् क्या, मैले धेरै गीत गाएपछि अब चिनी त अब तितो हुन्छ धेरै खाएपछि होइन, अब झ्याउलाई मान्ने रहेछन्, एकछिन नगाउनु त भने सुन्नु न मान्छेले टाउको दुखिसक्यो भन्छन्। अझसम्म यस्तो मैले यिनलाई एउटा गीत सुनाउँ न, यो गीत गाउनुहोस् न भन्ने अझै मौका देखाएन कि, मैले गाइरहेको छु, यिनले त्यो भन्नै पर्दैन कि, मैले गाइरहेको छु, बरु झ्याउ लाएर एकछिन नगाउनुहोस् है, एकछिन रुक्नुहोस् भन्छन्।
भनेपछि सीतालाई कुन गीत मनपर्छ नि सुवासले गाएको?
मलाई चाहिँ अहिले यहाँले नयाँ लेख्नु भएको छ, बाहिर त रिलिज भएको छैन। हाम्रोमा अरू चाहिँ बजारमा आएको चाहिँ त्यो सुरुमै त्यो मेरो मेरो भन्थिसवाला भन्ने चाहिँ गीत मन पर्छ।
अरू कुनै बजारमा आएको? ल ओके।
मेरो फर्स्ट गीत है यो चाहिँ।
ए तपाईँले गीत पनि निकालिसक्नुभयो भनेपछि गायक हो होइन र?
हजुर, गीत पनि निकालेको छु एउटा,
हो नि।
गायक भन्न पनि अलि सरम लाग्छ।
ओके ल त्यही गीत गाउँ न त, तपाईँकै गीत गाउँ ल।
ओके, हस्।
ओके।
ओहो हो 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 हो। तिमी बाहेक मेरो भन्नु अरूको नै छ र, सधैँ साथ दिन्छु भन्ने गर्थ्यौ मेरै पर्नु भर। तिमी बाहेक मेरो भन्नु अरूको नै छ र, सधैँ साथ दिन्छु भन्ने गर्थ्यौ मेरै पर्नु भर। भन्थ्यौ नि तिमीले बिच बाटोमै किन गयौ छोडी, खाएको कसम बिर्सिएर यो दिल तोडी। मेरो मेरो भन्थिस् आखिर छोडी गइस्, मेरो मेरो भन्थिस् आखिर छोडी गइस्। तर यिनी गाएको छैनन्, आएको छैन यो गीत
भनेपछि त्यस्तो त हुँदैन है, मेरो मेरो भन्थिस् पछि आखिर छोडेर गइस्, हुँदैन त्यस्तो होइन।
हुँदैन नि। हजुर।
ओके।
लै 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 कठैबरीलाई भन्नेको नै छ र तिमी र मलाई लै निलैलै जाउँ डाँडै काटी नौ डाँडै पारी, तिमीलाई म छु म तिम्रो साथी लै निलैलै। सारङ्गी रोयो कहाँ रोयो जहाँ रोयो मेरै मन छोयो, जाउँ माया सरर पिर मान्ने को छ र, माया भन्दा ठुलो नै के छ र ओ निलैलाई निलैलाई जाउँ माया सरर पिर मान्ने को छ र, माया भन्दा ठुलो नै के छ र ओ निलैलाई निलैलाई।
बहिनीलाई कुनै गीत आउँछ?
नै आउँदैन।
आउँदैन। भनेपछि मलाई यतिको केटो भएपछि पालेर खान्छ भन्ने सोच हो।
हजुर एकदम।
जे होस् भाइले पनि धेरै माया गर्ने, बहिनीले पनि धेरै माया गर्ने, त्यही भएर त अहिले यहाँसम्म पुगिएको छ।
त्यही भएर त यहाँसम्म आछौँ र होइन भने त कहाँ आउँथ्यौँ र।
ओके, अब हामी कार्यक्रमको अन्तिममा छु। कहाँ जान्छु भनेर आउनुभएको घरबाट तपाईँ?
कहाँ जान्छु भनेर भन्दा पनि अब सबैजना साँझतिर थियो, अब खानासाना खाए, खानाको लागि माथि जानुभएको थियो अनि किचनमा जानुभएको थियो। उहाँ चाहिँ बिरामी हुनुहुन्थ्यो अनि बिरामी गएर उहाँलाई भेटेर फर्किएको थिएँ म घरमा। घरमा फर्किँदाखेरि चाहिँ अब मेरो रुममा पनि ताला थियो अनि बाहिर गेटमा पनि ताला, अनि त्यसपछि भित्र गेटभन्दा भित्र त आएँ म, अनि भित्र त्यो आफ्नो रुममा चाहिँ म जान सकेन। नसकिसकेपछि म धेरै बेरसम्म बाहिर बसेँ अनि बाहिर यतै बसेँ। पछि चाहिँ मेरो दाइले चाहिँ ढोका खोलिदिएर नानी भित्र आइज भनेर दाइले चाहिँ भित्र लग्नुभयो। रुममा गइसकेपछि अनि अब त्यस्तै भयो, मम्मी पनि नबोल्ने, बाबा पनि नबोल्ने, अब कामीसँग गऱ्यो यस्तो यताउता भन्न थाल्नुभयो। अब उहाँ पनि बिरामी, मलाई चाहिँ एकदम अब जताकतै चारैतिरबाट मलाई चाहिँ टेन्सन पऱ्यो।
प्रेसर आयो।
अनि टेन्सन परिसकेपछि मैले उहाँलाई फोन गरेर अब यस्तो यस्तो भयो भनेर भने। हाम्रो चाहिँ उहाँको भाउजू, मेरो चाहिँ दिदी होइन, उहाँले चाहिँ भन्नुभयो ठिकै छ, अब पछि पनि एक हुने हो हुने हो, अब जे हुन्छ हुन्छ, अब बिहे गर अनि उ गर भन्नुभयो। उहाँले त्यस्तो भनिसकेपछि यहाँले पनि ठिक छ आऊ हामी लिन आउँछौँ भनेर भन्नुभयो। अनि मम्मीहरू चाहिँ खाना खानको लागि माथि किचनमा जानुभएको थियो। त्यस बेला चाहिँ म आफ्नो ब्यागहरू अनि चाहिँ लिएर गएको, उहाँहरू चाहिँ बाटोमा आउनुभएको थियो लिन, उहाँ अनि दिदी भएर।
अनि आएको।
अनि पछिल्लो दिन मन्दिरमा गएर सिन्दुर हालियो
हजुर,
हजुर हजुर।
है। अब भने हामी अन्तिममा छु। अन्तिममा यतिखेर बुवा आमाले हेर्दै हुनुहुन्छ बहिनी है, माइतीतर्फको बुवा आमाले यतिखेर दिदीले दाइले हेर्दै हुनुहुन्छ, के भन्न मन लागेको छ?
अब बुवा मम्मीलाई त के भन्ने, अब बुवा मम्मीलाई अब छोडेर आएको त धेरै भयो, माया लागेको छ, याद धेरै आएको छ बुवा मम्मीको।
पिर नगर्नु होला है, छोरी खुसी छ।
अब बुवा मम्मी जस्तै होइन, बुवा मम्मीले जस्तै माया गर्ने, केयर गर्ने, दाइ दिदीले जस्तै अब एकदम माया केयर गर्ने मैले श्रीमान पाएको छु उहाँ होइन। छोरीले दुःख पायो कि अब छोरी कुन ठाउँमा के गरिरहेछ भनेर नसोच्नु होला। म एकदम खुसी छु, म एकदम खुसी छु, म दुखी छैन उहाँहरूसँग आएर, उहाँसँग आएर म दुखी छैन। यहाँ पनि अब हजुर जस्तै मम्मी बुवा हुनुहुन्छ होइन, इन्डियामा बस्नुहुन्छ, उहाँले पनि मलाई बुहारी होइन, अहिलेसम्म मलाई बुहारी भनेर बोलाउनु भएको छैन होइन, छोरी नानी भनेर बोलाउनु भएको छ। उहाँहरूले अब गर्ने माया, मेरो श्रीमानले गर्ने माया केयर पाएर म चाहिँ एकदम धेरै खुसी छु। उहाँहरूले चाहिँ टेन्सन नलिनु होला, दुखी नहुनु होला, छोरी यस्तोसँग गई यस्तो गरी हाम्रो इज्जत माटोमा मिलाई भनेर दुखी नहुनु होला। जोसँग गए पनि होइन, सबैभन्दा ठुलो आफ्नो मन सफा हुनु पर्यो, आफू खुसी हुन सक्नु पर्यो जुन ठाउँमा गए पनि होइन। अब म बाहुनसँगै गएको भए पनि अब बाहुनसँगै बिहे गरेर पनि कति धेरैले दुःख पाइरहेछन् होइन।
सबभन्दा चाहिँ मैले यिनको बुवा मम्मीलाई के भन्न चाहन्छु भने सबभन्दा पहिले नमस्ते भन्न चाहन्छु, किनभने छोरीलाई होइन तपाईँहरूले मेरो छोरीले दुःख पायो, कस्तोसँग गयो होला, कामीसँग गएको छ, दुःख पाछ, कुन ठाउँमा होला, कति काम गर्न परेको होला, भिर काल्न धाउन परे होला भन्ने नसोच्नु होला होइन। दुःख जसको लाइफमा पनि हुन्छ, एउटा छोरी मान्छे हो, घर छोडेर जो पनि आउनुपर्छ पराई घर होइन। तपाईँले यो नसोचिदिनु होला कि मेरो छोरीले दुःख पायो खुसी छैन, यानि कि भोलि गएर दुःख पाउने हो कि मेरो छोरी रुँदै हिँड्ने हो कि भन्ने नसोचिदिनु होला। तपाईँको छोरी मसँग धेरै खुसी छन्, हेर्नुहोस् मुस्काइरहेका छन्, धेरै खुसी छन्।
मैले पनि धेरै तपाईँले दिने माया मैले दिइरहेको छु, अझै धेरै माया दिन पाऊँ भन्न चाहन्छु, यति नै।
अब छोरी दुखी छ कि अब यस्तो भनेर चाहिँ मेरो सबैभन्दा मेरो मम्मी बाबाले चाहिँ टेन्सन नगरिदिनु होला। म चाहिँ एकदम ठिक छु, एकदम खुसी छु। अब तपाईँहरू पनि अब खुसी हुनुहोस् होइन, खुसी हुनुहोला।
तपाईँहरू पनि खुसी हुनुहोस्, मान्छे मान्छे एउटै हो है।
मान्छे मान्छे एउटै हो।
ऊ के अरे कामी दमाई सार्की सानो र बाहुन छेत्रीहरू ठुलो भन्ने हुँदैन, मान्छे सब बराबर हो। हेर्नुहोस् आजको युगमा आएर पनि तपाईँहरूले यस्तो भनेपछि अब आउने पिँढीले अब त्यस्तै सिक्छन् के। त्यही भएर हामीले यो होइन, मान्छे त एउटा यिनी हो एउटा म हो, मान्छे मानौँ यिनी म पुरुष यिनी महिला, यति फरक हो हेर्नु, अरू कुनै केही भिन्नता छैन।
परिवर्तन
बास मान्छेको सोच बदल्नुहोस्, त्यही भन्न चाहन्छु म। काटे रगत सबैको एउटै हो, रातो आउँछ।
किन सोच बदलौँ, समाज परिवर्तन गरौँ।
यस।